माननीय जीवन परियार, समय 12 मिनेट, त्यसपछि माननीय कालुराम राई।
सम्माननीय सभामुख महोदय, हामी केही दिनदेखि नेपाल सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सङ्घीय संसदको संयुक्त सदनमा सम्बोधन मार्फत प्रस्तुत गरिसक्नु भएको छ र हामी केही दिनदेखि नीति तथा कार्यक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। यो सरकार गठन भएको अहिले 9 महिना पुरा भएको छ। यो सरकार गठन हुँदा समग्र देशका उद्योगी, व्यवसायी र आर्थिक क्षेत्रमा लागेका बेरोजगार युवा युवतीहरू, सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरू अत्यन्तै हर्षित थिए, अत्यन्तै खुसी थिए। एउटा बलियो सरकार आउने भयो, एउटा सुशासन दिन सक्ने सरकार आउने भयो भन्ने एउटा तीव्र अभिलाषा पनि थियो। र यसै सन्दर्भमा हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा 7 बुँदे सहमति गऱ्यौँ। 7 बुँदे सहमतिभित्र आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने, मुलुकभित्र पर्याप्त मर्यादित रोजगारी सिर्जना गर्ने, आवश्यकता अनुसार अहिलेसम्मको अभ्यासका आधारमा संविधान संशोधन गर्ने लगायतका अत्यन्तै महत्त्वपूर्ण विषयहरू हामीले दुई दलका बीचमा सहमति गरेका थियौँ। यसले एउटा खालको ठुलो आशा हामीलाई जगाएको थियो, तर कता कता हामीले आशा गरे अनुसार चाहिँ यो नीति तथा कार्यक्रममा केही कमजोरी भएको हो कि भन्ने पनि एउटा प्रश्न उठेको छ। म नीति तथा कार्यक्रम वास्तवमा संक्षिप्तमा आएको छ, यसले लागू गर्न सक्ने कुराहरूलाई बढी जोड गरेको छ। यो अत्यन्तै त्यो हिसाबले हेर्ने हो भने अत्यन्तै सकारात्मक छ, तर केही कुराहरू यसमा दोहोरिएका पनि छन्, केही नयाँ पनि आएका छन् र यो मिश्रित खालको छ भनेर हामीले भन्दा फरक नपर्ला जस्तो मेरो आफ्नो बुझाइ छ। र यो पुँजीगत बजेट खर्च हुन सकिरहेको छैन, आयोजना परियोजना समयमा सम्पन्न हुन सकिरहेका छैनन्, आर्थिक गतिविधिलाई बढावा दिँदै राजस्व सङ्कलन गर्ने कुराहरूमा समस्या देखिएका छन्। हामीले अर्थशास्त्रको विज्ञको रूपमा चिनिएका पूर्व सचिव रामेश्वर खनालको प्रतिवेदन, दिल्लीराज खनालको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा यो नीति तथा कार्यक्रममा आएको छ। तर यदि यो कार्यान्वयन गर्ने कुरा अहिले नीति तथा कार्यक्रममा आउने तर बजेट तथा कार्यक्रममा आएन भने यो पनि हास्यास्पद हुन सक्छ। त्यस कारणले यसतर्फ चाहिँ म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, यो बजेट कार्यान्वयन हुन नसक्ने कुराको सन्दर्भमा सरकारको संरचना र निजी क्षेत्रको क्षमताको कमजोरीका कारणले गर्दा पनि हामीलाई बजेट कार्यान्वयनमा ठुलो समस्या देखिएको छ। यसतर्फ पनि सरकारको नीति तथा कार्यक्रमले ध्यान दृष्टि पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, नीति तथा कार्यक्रमका सन्दर्भमा विभिन्न विधेयकहरू पारित गर्ने कुरा हामीले ल्याएका छौँ। शिक्षा विधेयकको कुरा, विद्यालय शिक्षा विधेयकको कुरा, निजामती सेवा विधेयकको कुरा, भूमि ऐनका कुरा, अन्य विविध ऐनहरू पारित गर्ने कुरा ल्याएका छौँ। म सम्माननीय सभामुख महोदय, हामीले 2072 सालमा संविधान जारी गरेको आज झन्डै 10 वर्ष पुरा भएको छ। असोज 2 गते 10 वर्ष पुरा हुन्छ। हामीले संविधानको धारा 40 मा दलितको हक भनेर लेख्यौँ। त्यहाँ उपधारा 7वटा उपधाराहरू छन्। प्रत्येक उपधारामा चाहिँ दलितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरू कानुन बनाएर लागू गर्ने भनेका छौँ। तर यो अहिले आउँदै गरेको 82-83 को नीति तथा कार्यक्रममा यो विषय नपर्नु अत्यन्त दुःखद छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, अस्ति प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री उहाँले दलितका बारेमा धेरै कुरा उठाउनुभयो, ध्यान आकृष्ट गर्नुभयो। म पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेताज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँको नीति तथा कार्यक्रम होइन, उहाँको सरकारको बजेट वक्तव्यमा के भन्नुभएको थियो भने 81-82 को बजेट वक्तव्यको 213 नम्बर बुँदामा दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना गर्न र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड व्यवस्था गरेको छु भनेर बजेट वक्तव्यमा आएको थियो। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, त्यो पैसा कहाँ गयो? कुरा मात्रै गरेर हुँदैन, कागजमा लेखेर मात्रै हुँदैन, यहाँ भाषण गरेर मात्रै हुँदैन, अब जनताले प्रत्यक्ष आँखाले देख्न पाउनु पर्यो। त्यस कारणले म भन्न चाहन्छु, अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन, तपाईँकै पार्टीको नेता हुनुहुन्छ, तर अहिले खोज्दा बजेट भेटिँदैन। त्यस कारणले यसबारेमा म पूर्व प्रधानमन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, दलितका बारेमा गम्भीरतापूर्वक सोचेर विचार गरेर हामीले चाहिँ सरकारले नीति तथा कार्यक्रम ल्याउन जरुरी छ भन्ने मेरो आग्रह छ। अर्को कुरा, भर्खरै मात्र शिक्षक महासङ्घका आन्दोलन, शिक्षक महासङ्घसँग 9 बुँदे सहमति गरेका छौँ, केही हामीले ऐन ल्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ। हिजो मात्रै महासङ्घको एउटा विज्ञप्ति पढेँ मैले। अहिले यो नीति तथा कार्यक्रमको 65 र 66 नम्बर बुँदामा के लेखिएको छ भने, लेख्दैखेरि पनि कम्तीमा पनि सामुदायिक विद्यालयलाई सुरुमा लेखिदिएको भए हुन्थ्यो नि। पहिला सुरुमा कलम चलाउँदाखेरि कसले चलाउनु भएको, संस्थागत लेख्नु भएको छ कि सुरुमै लेख्दाखेरि पनि कम्तीमा सामुदायिक विद्यालय भन्ने कुरालाई प्राथमिकता दिनु पर्थ्यो, त्यो छैन। र संस्थागत विद्यालयले सामुदायिक विद्यालयसँग सहभागितामा शैक्षिक गुणस्तर कायम गर्ने भनेर लेखिएको छ। 66मा त्यस्तै छ। त्यस कारणले गर्दा यस विषयमा नेपाल शिक्षक महासङ्घले जो ध्यानाकर्षण गराएको छ, यस विषयमा सरकारले यस विषयमा पुनरावलोकन गर्दा उपयुक्त हुन्छ कि भन्ने मेरो राय छ। यसबारेमा यति कुरा राख्न चाहन्छु। र अर्को कुरा, थोरै कुरा के राख्न चाहन्छु भने, अघि पूर्व वक्ता मान्यज्यूले गण्डकी प्रदेशको पोखरालाई हामीले पर्यटनको राजधानी भनेका छौँ। हामीले अरबौँ खर्च गरेर चीनको ऋण सहयोगमा हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। कम्तीमा पनि मलाई के लागेको थियो भने सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हामी सुचारू गर्छौँ भन्ने प्रतिबद्धता कम्तीमा आउँछ कि भन्ने सोचेको थिएँ मैले। त्यो अन्तर्राष्ट्रिय विमानस्थल पनि एक किसिमले भने अलपत्र जस्तो छ। अहिले माननीय पर्यटन मन्त्रीज्यूले केही पहल गर्नुभएको छ, फेरि उहाँले मेहनत गर्नुभएको छ। केही दिन पहिला मैले भेट्दाखेरि चितवनबाट पोखरा फ्लाइट भएको छ, डोमेस्टिक फ्लाइट, नेपालगञ्जबाट पोखरा फ्लाइट भएको छ र भन्दै हुनुहुन्छ आज सायद पोखरा हुनुहुन्छ मान्य मन्त्रीज्यू, उहाँले राम्रो काम गर्दै हुनुहुन्छ। अहिले धनगढीबाट पोखराको फ्लाइट, विराटनगरबाट पोखराको फ्लाइट, जनकपुरबाट पोखराको फ्लाइट गर्न प्रयास गर्नुभएको छ। यसले आन्तरिक पर्यटनमा धेरै वृद्धि भएको छ। हिजो अन्तर्राष्ट्रिय विमानस्थल नबन्दा वार्षिक 2 लाख पर्यटक आउँथे पोखरामा, अहिले यसपालि 10 लाख पर्यटक आएका छन् पोखरामा। यो धेरै उन्नति भएको छ। त्यतिले मात्रै पुग्दैन, कम्तीमा नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय उडान गर्ने कुरालाई ध्यान दिन सकेन कि भन्ने मेरो आग्रह छ। यसबारेमा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, यो केही सुधारका कुराहरूका सन्दर्भमा म केही बुँदागत रूपमा राख्न चाहन्छु। हाम्रो देश नेपालमा सबैभन्दा बढी सम्भावना भनेको कृषि क्षेत्र हो, पर्यटन हो, उद्योग धन्दा र जलविद्युतको सम्भावना हो। यस विषयमा सरकारले चाहिँ नीतिगत रूपमा नै सुधार गरेर यस क्षेत्रलाई विशेष प्राथमिकता दिन जरुरी छ। हामी भन्छौँ ठुलो जनशक्ति विदेश पलायन भयो, पलायन हुनका पछाडि रोजगारीको कुरा छ, त्यहाँ आर्थिक उन्नतिको कुरा छ, घर परिवार भोकभोकै छन्, छोराछोरीले पढ्न पाइरहेका छैनन्। विदेश जानु पाउनु, विदेश जानु भनेको त रहरले होइन, बाध्यताले हो। हाम्रा छोराछोरीहरू +2 पढेर विदेशका युनिभर्सिटी जानुपर्ने भनेको रहरले होइन, बाध्यताले हो। यस बारेमा सरकारले अलिकति बढी ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। र हामीले बढी जोड गर्नुपर्ने कुरा के हो त भने सरकारले धेरै कुरा हामी निजी क्षेत्रलाई दिन सक्छौँ, तर दिन सक्ने कुरा के हो त भने शिक्षा र स्वास्थ्यमा राज्यको विशेष ध्यान जानु जरुरी छ। शिक्षा र स्वास्थ्य राज्यको विशेष ध्यान जान सकेन भने हामीले यो जनशक्ति फेरि गुमाउँदैछौँ। बिस्तारै हामी अझै ठुलो सङ्ख्यामा हामीले विदेश पलायन हुनुपर्ने बाध्यता आउन सक्छ। त्यस कारणले गर्दा सरकारको ध्यान शिक्षा र स्वास्थ्यमा हुनुपर्छ भन्ने मेरो सुझाव रहेको छ। अर्को कुरा आकर्षक रोजगारी, यहाँ रोजगारीका पनि के कुरा आएका छन्, पढ्दै र काम गर्दै भन्ने पनि एउटा बुँदा आएको छ। आकर्षक रोजगारी सिर्जना गर्न आर्थिक वृद्धि चाहिन्छ, उत्पादन जरुरी छ, उत्पादकत्व वृद्धि गर्न उद्यमशीलताको विकास, श्रमिकको क्षमता र सिप विकास र मर्यादित श्रमको अभ्यास वृद्धि गर्न नीति तथा कार्यक्रम केन्द्रित हुनुपर्छ भन्ने मेरो सुझाव छ। हामीले काम काम मात्रै भनेर भएन, मर्यादित कामलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ। काम गर्दा सानो भइँदैन भन्ने कुरालाई ध्यान दिन जरुरी छ। अहिले तपाईँले हेर्नुभयो भने कम्तीमा महिलाको त कपाल काट्ने अथवा तपाईँको चाहिँ महिलाहरूको सन्दर्भमा महिलाहरूले चाहिँ ब्युटी पार्लर खोलेर काम त गर्नुभएको छ। सैलुनको काम चाहिँ अधिकांश भारतबाट आएका व्यक्तिहरूले सैलुन चलाइरहेका छन्। हाम्रो नेपालीले पुरुषहरूले सैलुनको काम गर्नलाई हामीलाई चाहिँ त्यो मर्यादित पेसा भएन भने हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दा सरकारले यस विषयलाई कसरी प्राथमिकता दिने हो, यस विषयमा ध्यान दिन जरुरी छ। अर्को कुरा अहिले सबैभन्दा समस्याको विषय भनेको के हो त भने आयोजनाहरू छरिएका छन्। सङ्घीय आयोजना, प्रादेशिक आयोजना र स्थानीय आयोजनाहरूमा ठुलो विवाद छ। एउटै आयोजनामा तीन तहबाट पैसा परेको छ। यस विषयमा कम्तीमा पनि केन्द्रमा जुन वित्तीय परिषद भन्ने छ, जुन आयोगहरू छ, वित्तीय आयोगहरू छ, यसले समन्वय गरेर यो तिनै तहलाई समन्वय गरेर हामीले चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने मेरो सल्लाह र सुझाव छ। अर्को विषय भनेको अर्थतन्त्रलाई गति दिनका लागि नीतिगत र संस्थागत सुधारका कार्यक्रम कार्यान्वयन गर्ने ठोस नीति यो सरकारले लिन जरुरी छ। जबसम्म नीतिगत र संस्थागत सुधार गर्दैनौँ तबसम्म यी जति पनि कुरा अथवा कार्यक्रमहरू हामीले सोचेको जस्तो लागू गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यस विषयमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को आचरण सुधार, सुशासन र न्याय प्रवर्धन गर्न दह्रो नीतिगत चेत र सुधार कार्यको दृढतामा नीति तथा कार्यक्रमको ध्यान पुग्न सकिरहेको छैन। त्यस विषयमा म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा म एउटा कुरा के राख्न चाहन्छु भने हामीले साँच्चीकै यो देश नेपालको विकास गर्ने हो, हामी सबैको धारणा साझा बनाउने हो भने मात्रै हामीले खोजेको लक्ष्य पुरा गर्न सक्छौँ। हाम्रो देश भौगोलिक हिसाबमा सानो छ, भौगोलिक विविधता छ। हामी सबै राजनीतिक दलहरू सरकारमा पुगेका छौँ, सधैँ यही प्रश्न उठाउँछौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
सम्मानित संक्षिप्तमा राख्न चाहन्छु, हामी सबै दलहरूको आर्थिक नीतिमा चाहिँ एउटा साझा धारणा बनाऊ, परराष्ट्र नीतिमा साझा धारणा बनाऊ र सामाजिक रूपान्तरणको नीतिमा साझा धारणा बनाऊ। यी तिनवटा कुरा, आर्थिक नीति, परराष्ट्र नीति र सामाजिक रूपान्तरणको नीतिमा साझा धारणा बनाएर जान सक्यो भने यो मुलुकको समृद्धि सम्भव छ। र अन्तिममा एउटा बुँदा मात्रै भन्न चाहन्छु सभामुख महोदय, यो नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा आएको छ। म नेकपा एमाले पार्टी जो हामी सरकारमा सँगै छौँ, उहाँहरूको घोषणापत्रमा पनि यो नारा छ र नेपाली कङ्ग्रेसको घोषणापत्रमा हामीले समुन्नत नेपाल सम्मानित नेपाली भनेर हामीले नारा बनाएका छौँ। अहिले सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। यो नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपाली आएको छ। भोलि कङ्ग्रेसको सरकार हुँदाखेरि मलाई आशा छ नेपाली कङ्ग्रेसको घोषणापत्रको नारा हामीले राख्न पाउने हो कि होइन, यो म दर्ज गर्न चाहन्छु। यदि त्यसो होइन भने नेपाली कङ्ग्रेसले तय गरेको नारा पनि राखौँ। हामीलाई के फरक छ यसमा, केही सैद्धान्तिक रूपमा फरक छ। हामी चाहन्छौँ समृद्ध नेपाल भन्ने बित्तिकै आर्थिक गतिविधिलाई मात्रै यसले समेट्छ। हामीले समुन्नत नेपाल बनाउने परिकल्पना गरेका छौँ।
मान्य सदस्य समय सक्यो।
त्यस कारणले गर्दा यो नाराका बारेमा पनि कम्तीमा यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार भएको हुनाले यस विषयमा म सरकारको र आदरणीय नेताहरूको पनि ध्यान आकर्षण गराएर बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।